दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ फोके इन्टरटेनमेन्ट युट्युब च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। नन लाइफ इन्सुरेन्स सेक्टरको केही राम्रा राम्रा कम्पनीको बारेमा आज एनालाइसिस गर्दैछु। कम्पनीको एनालाइसिसमा मैले मेरो आफ्नो क्राइटेरिया हुनेछ। कम्पनीको अहिले चलिरहेको बजारमा चलिरहेको मार्केट प्राइस कतिको रिजनेबल छ अनि यो कम्पनीले कतिको राम्रो बिजनेस गरिरहेको छ र इन फ्युचरमा यी कम्पनीहरूको कतिको राम्रो ग्रोथ छ, यसमा प्रवेश गर्न सकिन्छ सकिँदैन, लगानीको लागि कतिको उपयुक्त छ, यो विषयमा केन्द्रित रहनेछ। अनि 3 वर्षभित्र यो कम्पनीहरूले कतिको राम्रो डिभिडेन्ड दिइरहेको छ सर्वसाधारण लगानीकर्ताहरूलाई, त्यसको बारेमा पनि जानकारी दिनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि सुरुमै म डिस्क्लेमर राख्न चाहन्छु। मेरो यो भिडियो नितान्त एजुकेसनल पर्पोजको लागि तयार पारिएको हो। कसैलाई सेयर किन्न वा बेच्नको लागि हामीले अनुरोध गर्दैनौँ। कुनै पनि कम्पनीमा लगानी गर्नु छ या कुनै पनि कम्पनीको सेयर किन्नु वा बेच्नु छ भने तपाईहरूले आफ्नै डिसिजन गर्नुहोला। एक नम्बरमा लिएको छु मैले आज नन लाइफ सेक्टरको Siddhartha Premier Insurance Limited. Non life सेक्टरको यो नम्बर 1 कम्पनी भन्दा फरक नपर्ला, अत्यन्तै राम्रो कम्पनी हो यो। यो कम्पनीको म 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस तपाईहरूलाई सुरुमै देखाउँदैछु। यो 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि लो लेभलमा रहेको बेला प्रवेश गर्ने र हाई लेभलमा पुगे पछाडि निस्किने, आफ्नो नाफा बुक गरेर निस्किने परिपाटी हुन्छ सेयर मार्केटमा। त्यसैले 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस एकदमै महत्त्वपूर्ण हुन्छ। यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको लोमा 625सम्म झरेको थियो भने हाईमा 859सम्म चढेको थियो। यही बिचमा कतिखेर प्रवेश गर्ने र कतिखेर निस्किने भन्ने कुरा तपाईहरूले अनुमान लगाएर आफैले गर्न सक्नुहुनेछ। अनि हामीले आज भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 705 रुपैयाँ छ र कुन लेभलमा प्रवेश गर्ने, यो कतिको रिजनेबल छ, यसको निर्णय तपाईँ आफै गर्नुहोला। अनि यो कम्पनीको 120 दिनको एभरेज गरिएको प्राइस भनेको 712 रुपैयाँ छ। आजको मार्केट प्राइस भन्दा अलिकति मासतिर छ एभरेज गरिएको प्राइस। अब यो कम्पनीले बिजनेस कतिको राम्रो गरिरहेको छ भन्दाखेरि अर्निङ पर सेयर हेर्दैछु। अर्निङ पर सेयरमा यो कम्पनीले लगभग 2 रुपियाँको हाराहारीमा कमाई गरिरहेको छ। यो भनेको 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसारको अर्निङ पर सेयर हो। जेनजी आन्दोलनले अलिकति शिथिल भएका नन लाइफ सेक्टरहरू, त्यही भएर यसको अर्निङ पर सेयर घटेको छ। जेनजी आन्दोलनको कारण हुन सक्छ यो। त्यस्तै गरी यो कम्पनीको पिई रेसियो पनि 369 रुपैयाँ पुगेको छ। यो पनि जेनजी आन्दोलनको इफेक्ट हुन सक्छ। बुक भ्यालु अत्यन्तै उत्कृष्ट छ, 250 रुपैयाँ प्लसको छ। बुक भ्यालु 100 रुपैयाँभन्दा माथि रहेको कम्पनीमा लगानी गर्नको लागि योग्य मानिन्छ भने 250 अति उत्कृष्ट छ। इन फ्युचरमा यो कम्पनीले राम्रै बिजनेस गर्ने देखिन्छ र हिजो विगतमा पनि यो कम्पनीको राम्रो बिजनेस थियो र अहिले चाहिँ जेनजी आन्दोलनले गर्दाखेरि अलिकति डाउन भएको देखिन्छ र इन फ्युचरमा नन लाइफ सेक्टरको राम्रो बिजनेस हुने सम्भावना देखिन्छ। अब यो कम्पनीको 3 वर्षको डिभिडेन्ड हिस्ट्री देखाउँदैछु तपाईहरूलाई। यो कम्पनीले 79-80मा 11% डिभिडेन्ड दिएको थियो सर्वसाधारण लगानीकर्ताहरूलाई। त्यस्तै गरी 80-81मा 30% डिभिडेन्ड बाँडेको थियो। अत्यन्तै उत्कृष्ट डिभिडेन्ड हो यो। त्यस्तै गरी 81-82 यानि कि लास्ट इयर यो कम्पनीले 25% डिभिडेन्ड बाँडेको थियो। यो पनि अत्यन्तै उत्कृष्ट डिभिडेन्डभित्र पर्छ। अब आउने वर्ष पनि यो कम्पनीले राम्रै डिभिडेन्ड दिन्छ भन्ने हाम्रो अनुमान छ। त्यस्तै गरी अर्को कम्पनी लिएको छु मैले, नेको इन्सुरेन्स लिमिटेड। यो पनि नन लाइफ सेक्टरकै कम्पनी हो। नन लाइफ सेक्टरको अति उत्कृष्ट कम्पनी भन्दाखेरि फरक नपर्ला। यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस तपाईहरूलाई देखाउँदैछु। लोमा यो कम्पनीको प्राइस भनेको 562सम्म झरेको थियो भने हाईमा 743सम्म चढेको थियो। 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस किन पनि महत्त्वपूर्ण हुन्छ भन्दाखेरि लो लेभलमा प्रवेश गर्ने र हाई लेभलमा नाफा बुक गरेर निस्किने प्रवृत्ति भएको हुनाले यो एकदमै महत्त्वपूर्ण छ। त्यसैले यो कम्पनीको कुनै पनि कम्पनीमा प्रवेश गर्नु छ भने त्यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस हेर्न जरुरी छ। त्यस्तै गरी आज हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 620 रुपैयाँ छ, लो लेभलतिरै छ। त्यस मतलब के हुन्छ भन्दाखेरि यो कम्पनीमा प्रवेश गर्नको लागि कतिको रिजनेबल छ भन्ने कुराको जानकारी लिन सकिन्छ त्यहाँबाट। त्यस्तै गरी 120 दिनभित्रको एभरेज गरिएको प्राइस भनेको 624 रुपैयाँ छ। लगभग आजको मार्केट प्राइस पनि एभरेज प्राइसको नजिक नजिकै छ। यो कम्पनीले कतिको राम्रो बिजनेस गरिरहेको छ भन्ने कुरा कहाँबाट देखिन्छ भन्दाखेरि अर्निङ पर सेयरबाट पत्तो लगाउन सकिन्छ। यो कम्पनीको अर्निङ पर सेयर भनेको 7 रुपैयाँ प्लसको छ। यो डाटा भनेको 42 होइन 82-83को तेस्रो क्वार्टरको रिपोर्ट अनुसारको अर्निङ पर सेयर हो यो। अब यो पनि जेनजी आन्दोलनले अलिकति इफेक्ट पारेको देखिन्छ। यो आउने दिनमा यो कम्पनीको बिजनेस राम्रै हुन सक्ने सम्भावना छ। इन फ्युचरमा यो कम्पनीले राम्रो बिजनेस गर्ने सम्भावना देखिन्छ। पिई रेसियो 78, 78 रुपैयाँ प्लसको छ। पिई रेसियो अलिकति बढेको छ। पिई रेसियो चाहिँ अलिकति अत्याधिक बेसी भएको हुनाले यो कम्ती हुन आवश्यक छ र यहाँ पनि जेनजी आन्दोलनको इफेक्ट देखिन्छ। बुक भ्यालु भनेको अत्यन्तै उत्कृष्ट छ, 223 रुपैयाँ प्लसको छ। 100 रुपैयाँभन्दा माथि बुक भ्यालु रहेको कम्पनीमा प्रवेश गर्न सकिन्छ र ती कम्पनीहरूमा लगानी गर्नको लागि त्यति जोखिम मानिँदैन भन्ने मान्यता हो। त्यही भएर बुक भ्यालुको हिसाबले अत्यन्तै उत्कृष्ट राम्रो बिजनेस गरेको थियो पास्टमा भन्ने देखिन्छ यो कम्पनीले। अहिले भनेको जेनजी आन्दोलनले गर्दाखेरि सबै नन लाइफ सेक्टर र लाइफ सेक्टरहरू अलिकति खच्किएको चाहिँ देखिन्छ। अब यो कम्पनीको विगत 3 वर्षदेखिको कतिको राम्रो डिभिडेन्ड दिइरहेको छ सर्वसाधारण लगानीकर्ताहरूलाई, त्यो पनि तपाईँहरूलाई देखाउँदैछु। यो कम्पनीले 78-79मा 16% डिभिडेन्ड बाँडेको थियो सर्वसाधारण लगानीकर्ताहरूलाई। त्यस्तै गरी 79-80मा कुनै पनि डिभिडेन्ड दिएन। 80-81मा 8% डिभिडेन्ड बाँडेको थियो भने 81-82मा 16% डिभिडेन्ड बाँडेको थियो। 81-82को 16% डिभिडेन्ड पनि अति उत्कृष्ट हो। अब 82-83मा पनि यो कम्पनीले राम्रै डिभिडेन्ड दिन सक्ने अनुमान लगाउन सकिन्छ। त्यस्तै गरी मैले अर्को कम्पनी लिएको छु, सगरमाथा लुम्बिनी इन्सुरेन्स लिमिटेड। यो पनि नन लाइफ सेक्टरको अर्को उत्कृष्ट राम्रो कम्पनी भन्दा फरक नपर्ला। यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस तपाईँहरूलाई देखाउँदैछु। लोमा 570सम्म झरेको थियो भने हाईमा 728 रुपैयाँसम्म चढेको थियो। 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस किन पनि महत्त्वपूर्ण हुन्छ भन्दाखेरि लो लेभलमा प्रवेश गर्ने र हाई लेभलमा नाफा बुक गरेर निस्किने प्रवृत्ति हुन्छ जहिले पनि सेयर मार्केटमा। त्यही भएर हामी टपमा प्रवेश गऱ्यौँ भने घाटा पर्न सक्छ। त्यसैले लो लेभलमा रहेको प्राइसमा हामीले इन्ट्री गर्ने हो। त्यसको अर्थमा पनि 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। आज हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 602 रुपैयाँ छ। 602 रुपियाँ भने पछाडि लो लेभलको हाराहारीमा भन्न सकिन्छ। 120 दिनको एभरेज गरिएको प्राइस पनि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ, हुन्छ, यो पनि हेर्नुहोला। 120 दिनको एभरेज गरिएको प्राइस भनेको यो कम्पनीको 604 रुपैयाँ छ आजको मार्केट प्राइसको हाराहारीमै। त्यस्तै गरी यो कम्पनीले कतिको राम्रो बिजनेस गरिरहेको छ त्यो पनि हेर्नु नै पर्ने हुन्छ। 82-83को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीले लगभग 7 रुपैयाँ कमाउँदैछ पर सेयर। 7 रुपैयाँ भनेको पनि राम्रो हो। अलिकति जेनजी आन्दोलनको इफेक्ट चाहिँ सबै नन लाइफ सेक्टरमा देखिराखिएको छ। त्यस्तै गरी पिई रेसियो भनेको 89 रुपैयाँ छ। पिई रेसियो चाहिँ अलिकति बेसी छ, यो इन फ्युचरमा घट्ने सम्भावना देखिन्छ। त्यस्तै गरी बुक भ्यालु भनेको 233 रुपैयाँ छ, अति उत्कृष्ट। 100 रुपैयाँभन्दा माथि बुक भ्यालु रहेको कम्पनीमा लगानीको लागि राम्रो मानिन्छ भने यो कम्पनीको बुक भ्यालु 233 रुपैयाँ भनिसकेपछि अत्यन्तै उत्कृष्ट छ। अब यो कम्पनीले विगतमा कति लगानी गरेर मात्रै हुँदैन, लगानी गरिसकेपछि कतिको मुनाफा दिइरहेको छ त, सर्वसाधारण लगानीकर्ताहरूलाई कतिको डिभिडेन्ड बाँडिरहेको छ, त्यो पनि अति महत्त्वपूर्ण हुनसक्छ। त्यसैले तपाईँहरूलाई 3 वर्षको डिभिडेन्ड हिस्ट्री पनि देखाउँदैछु। यो कम्पनीले 79-80मा 5% डिभिडेन्ड बाँडेको थियो सर्वसाधारण लगानीकर्ताहरूलाई। त्यस्तै गरी 80-81मा 15%को डिभिडेन्ड बाँडेको थियो। भनिसकेपछि 80-81मा 15%को डिभिडेन्ड भनेपछि यो अत्यन्तै उत्कृष्ट हो। 81-82मा पनि 15% नै डिभिडेन्ड बाँडेको थियो सर्वसाधारण लगानीकर्ताहरूलाई, यो पनि अति उत्कृष्ट डिभिडेन्डभित्र पर्छ।
दर्शकवृन्द, मैले तपाईँहरूलाई नन लाइफ सेक्टरको केही कम्पनीको बारेमा फन्डामेन्टल एनालाइसिस गरेर त्यसको बारेमा जानकारी दिएँ। आउने दिनहरूमा तपाईँहरू कुन सेक्टरको र कुन कम्पनीको बारेमा भिडियो चाहनुहुन्छ र कस्तो प्रकारको भिडियो चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। म त्यस्तै प्रकारको भिडियो बनाएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म पनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।